प्रश्न नम्बर 1। नेपालको राष्ट्रिय झण्डा अंकित स्याटेलाइट पहिलो पटक अन्तरिक्षमा कहिले प्रक्षेपण गरियो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2076 वैशाख 5 गते। प्रश्न नम्बर 2। सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा अभियानको शुभारम्भ कहिले गरेको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2076 वैशाख 1 गते। प्रश्न नम्बर 3। राष्ट्र बैंकद्वारा 2076 वैशाख 3 गतेमा सार्वजनिक आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विवरणअनुसार आव 2075 का मुनि 76 कुलम पहिलो 8 महिना अवधिमा व्यापार घाटा कति प्रतिशत वृद्धि भएको छ? यसको सही जवाब रहेको छ 24.5%। प्रश्न नम्बर 4। शैक्षिक सत्र 2076 का लागि सञ्चालन गरिएको विद्यार्थी भर्ना अभियानको आदर्श वाक्य के रहेको छ? यसको सही जवाब रहेको छ हाम्रो नगर हाम्रो गाउँ, सबै बालबालिकालाई विद्यालय पुर्याऊ। प्रश्न नम्बर 5। उभिएर सितार बजाई गिनिज बुकमा नाम लेखाउन सफल विश्वकै पहिलो महिला को हुन्? यसको सही जवाब रहेको छ सीतामैया राजचल, सितारवादक एवं सांस्कृतिक संस्थाकी कलाकार। प्रश्न नम्बर 6। प्रसिद्ध सहलेस फुलबारी कहाँ रहेको छ? यसको सही जवाब रहेको छ सिरहा। प्रश्न नम्बर 7। प्राचीनकालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? यसको सही जवाब रहेको छ अवधी। प्रश्न नम्बर 8। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिर छन्? यसको सही जवाब रहेको छ प्यागोडा। प्रश्न नम्बर 9। काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा, झ्यालढोका, ढुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? यसको सही जवाब रहेको छ काष्ठकला। प्रश्न नम्बर 10। विक्रम सम्वत 2075 चैत 24 गतेमा काठमाडौँ महानगरद्वारा पारित सवारी तथा यातायात व्यवस्थापन ऐन अनुसार महानगर क्षेत्रभित्र सञ्चालन हुने सबै सार्वजनिक सवारीमा टिकट सम्बन्धी के व्यवस्था गरिएको छ? यसको सही जवाब रहेको छ कागजी वा विद्युतीय यात्रु टिकट अनिवार्य गर्नुपर्ने। प्रश्न नम्बर 11। विक्रम सम्वत 2076 वैशाख 2 गतेमा वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले जारी गरेको प्रमाणपत्र प्राप्त गर्ने शैक्षिक संस्था कुन हो? यसको सही जवाब रहेको छ समता स्कुल काठमाडौँ। प्रश्न नम्बर 12। सन् 2019 अप्रिलमा प्रसिद्ध पुलिट्जर पुरस्कारबाट सम्मानित संस्था कुन हो? यसको सही जवाब रहेको छ क्यापिटल ग्याजेट, अमेरिकी स्थानीय अखबार। प्रश्न नम्बर 13। हालै समलिङ्गी यौन सम्बन्ध राख्नेलाई ढुङ्गाले मार्ने कडा व्यवस्था समेटिएको नयाँ इस्लामिक रसिया कानुन लागू गर्ने राष्ट्र कुन हो? यसको सही जवाब रहेको छ ब्रुनाई, सन् 2019 साउन 3 गते। प्रश्न नम्बर 14। नेपाल सम्बतका प्रणेता एवं संस्थापक को हुन्? ताका। यसको सही जवाब रहेको छ शंखधर साख्वा। प्रश्न नम्बर 15। तामाङ जातिको संस्कृति, परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले तामाङ संग्रहालयको स्थापना कहाँ गरिएको छ? यसको सही जवाब रहेको छ रसुवा। प्रश्न नम्बर 16। अब्राहम लिङ्कन आफ्नो कठिन तथा लामो सङ्घर्षपछि कहिले अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए? यसको सही जवाब रहेको छ सन् 1861। प्रश्न नम्बर 17। सुशासनको पृष्ठभूमिमा आएको आर्थिक सुधार सम्बन्धी संरचनात्मक समायोजन कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? यसको सही जवाब रहेको छ विश्व बैंक। प्रश्न नम्बर 18। एसआई प्रणालीअनुसार धारा विद्युतलाई कुन एकाइमा मापन गरिन्छ? यसको सही जवाब रहेको छ एम्पियर। प्रश्न नम्बर 19। विद्युत विच्छेदन क्रियाद्वारा कुनै एउटा धातुको बाहिरी सतहमा अर्को धातुको जलप लगाउने प्रक्रियालाई के भनिन्छ? यसको सही जवाब रहेको छ विद्युत लेपन। प्रश्न नम्बर 20। ब्लुटुथ भन्नाले के बुझिन्छ? यसको सही जवाब रहेको छ छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधि। प्रश्न नम्बर 21। विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? यसको सही जवाब रहेको छ जापानको टोकियो। प्रश्न नम्बर 22। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? यसको सही जवाब रहेको छ रवीन्द्रनाथ टैगोर, भारत। प्रश्न नम्बर 23। विश्वकै सानो मुद्रा कुन हो? यसको सही जवाब रहेको छ जावा। प्रश्न नम्बर 24।
नेपाल प्रहरी र उसका आश्रित परिवारलाई मात्र उपचार सेवा दिँदै आएको नेपाल प्रहरी अस्पतालले कहिलेदेखि सर्वसाधारणलाई पनि सेवा दिन सुरु गरेको हो? यसको सही जवाब रहेको छ विक्रम सम्वत 2074 कार्तिक 26 गते। प्रश्न नम्बर 25। नेपाल राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2076 वैशाख 3 मा सार्वजनिक आव 2075 का मुनि 76 कोलम पहिलो 8 महिनाको आर्थिक तथा वित्तीय अवस्था अनुसार नेपालमा रेमिटन्स बापत कति रकम भित्रिएको छ? यसको सही जवाब रहेको छ 5 खर्ब 82 अर्ब।